फुट्यो फुट्यो र फुटी त गयो। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको आज चौथो दिन, निर्वाचनमा जाने भनिएको आज विलम्ब भइरहेको छ। उता सानेपामा केन्द्रीय कार्य समितिको बैठकले महामन्त्री द्वयलाई कारवाही गर्ने भन्ने निर्णयहरू सार्वजनिक भइरहेको बेला नेपाली काङ्ग्रेस अब फुटी त गयो कि भन्ने दोधारका बीच यहाँ विशेष महाधिवेशनमा उपस्थित नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू, नेता कार्यकर्ताहरूले के भन्छन् त हामी देखाउन चाहेका छौँ।
हामी जतिको लोकतान्त्रिक पार्टी अहिले नेपालमा पनि छैन र अन्तर्राष्ट्रिय जगतले पनि नेपालमा डेमोक्रेटिक पार्टी भने चाहिँ यही नेपाली काङ्ग्रेस हो भन्ने सोच र विचार छ। त्यसकारण यो विशेष आन्दोलन नेपालमा मात्रै हेरिरहेको छैन, नेपालका पार्टीहरूले हाम्रो पार्टीले मात्रै हेरिरहेको छैन, यहाँका अन्य पार्टी लगायत अन्तर्राष्ट्रिय जगतले नै नेपालको अहिलेको विशेष अधिवेशनलाई महत्त्वपूर्णका साथ हेरिरहेका छन्। त्यसकारण तपाईँले नेपालमा the only one party democratic party भने नेपाली काङ्ग्रेस। कहिले फुट्ने कहिले जोडिने इतिहासको यो एउटा सङ्गम हो। तर यसलाई 63-64% साथीहरूले बोलाएको विशेष अधिवेशन यहाँसम्म आउँदा यसलाई फुट भन्दा पनि मैले चाहिँ यसलाई के संज्ञा दिएको छु भने केही छुट भएका छन्।
हामीले पार्टीभित्रै बसेर एकदमै धेरै सङ्घर्ष गरेका थियौँ। हामीले हिजो पनि पार्टीभित्र कमी कमजोरी छन्, गल्ती कमी कमजोरी भए यी सच्याएर अगाडि जाउँ भन्ने हामीले पटक पटक पार्टीभित्र आन्तरिक रूपमा लड्यौँ र अन्तिममा कुनै पनि हातले परिवर्तनलाई स्वीकार गर्न नसक्ने, कमी कमजोरीलाई चाहिँ नदोहोऱ्याउने, दोहोऱ्याइरहने प्रवृत्ति हाबी भएपछि हामी विशेष महाधिवेशनको यो पक्षमा, विशेष महाधिवेशनको माहौलमा हामी होमियौँ।
नेपाली काङ्ग्रेस पार्टी यो प्रजातन्त्रमा विश्वास गर्ने पार्टी, नेपालको एउटा ऐतिहासिक प्रजातान्त्रिक पार्टी हो। त्यो गल्ती भएको कारणले गर्दा त्यसले विशेष अधिवेशन महाधिवेशन भएको हो। त्यसकारण यो सचिनुपर्छ, सच्याउनुपर्छ र हरेकले यसबाट पाठ सिक्नुपर्छ र यो दोस्रो विशेष महाधिवेशन जुन छ त्यसबाट सबैले शिक्षा लिनुपर्छ। र अहिले मुलुक एउटा मोनोटोनस अवस्थामा यो घुमाइ फिराइ शेरबहादुर देउवा, केपी शर्मा ओली र यो प्रचण्डको जुन पुष्पकमल दाहालको जो म्युजिकल चेयरको अभ्यास भइरहेछ त्यसबाट जनता विक्षुब्ध भइसकेका छ र एउटा नयाँ नेतृत्व, नयाँ जोस जाँगरका साथ परिवर्तन खोजिरहेको छ। पार्टीभित्र पनि खोजिरहेछ, मुलुकभित्र पनि खोजिरहेको र संसारले यो परिवर्तन हेर्न खोजिरहेको छ।
32 सालदेखि आसन पार्टीको लागि, सबै पार्टीको लागि आन्दोलनमा समावेश भए मान्छे पार्टी फुटाउनु मलाई पनि गएको छैन, यहाँ यस्ता साथीहरूलाई पनि गएको छैन। तर अहिले बाध्यताको कारणले नयाँ नेतृत्व आवश्यक छ भने मात्रै हो। यो यस्तो पार्टीको छ, हेर्नुहोस्, अरू पार्टीको अधिवेशन देख्नुभयो, नेता पनि देख्नुभयो, परिस्थिति पनि देख्नुभयो। यो पार्टीमा हुङ्कार गरेर अब नो तिमी चाहिँ होइन है, अब हाम्रो पालो भनेर जुन आँट, हिम्मत र भरोसापूर्ण अगाडि बढ्ने पनि लोकतन्त्र छैन भनेर तपाईँले सोध्न मिल्छ। यो पार्टी पूर्ण लोकतान्त्रिक पार्टी हो। आफ्ना कुरा नेपाल संस्कृतमा एउटा श्लोक छ। त्यसकारण हाम्रा विचार, हामी जतिको लोकतान्त्रिक पार्टी अहिले नेपालमा पनि छैन र अन्तर्राष्ट्रिय जगतले पनि नेपालमा डेमोक्रेटिक पार्टी भने चाहिँ यही नेपाली काङ्ग्रेस हो।
लोकतन्त्रको सच्चा पहरेदार भनेर दावा गर्ने नेपाली काङ्ग्रेस अहिले दुई धारमा विभक्त भएको देखिन्छ। विशेष महाधिवेशनमा उपस्थित नेता कार्यकर्ता र महाधिवेशन प्रतिनिधिहरूले यसलाई नेतृत्वको निरङ्कुशता भनेका छन् भने कतिपयले आन्तरिक लोकतन्त्रको उपहास भनेर व्याख्या गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा दिपेन्द्र श्री यादव, भ्रिकुटी मण्डप, काठमाडौँ।